Hello guys, welcome to my vlog.
Hi everybody.
आज चाहिँ हामी हिराको बर्थडे चाहिँ अस्ति थियो होइन, अनि आज चाहिँ हामीले थाहा नभएर बिर्सिएर आज चाहिँ हामी सेलिब्रेट गर्न आएको छौँ। दुईजना मिलेर उसको गल्लीमा जाँदैछौँ। Let's go guys. यो चाहिँ केक रहेको छ, हामीले चाहिँ केक किनेर लिएर आएको छौँ। अनि सृष्टि मिस, हामी चाहिँ हिराको गल्लीमा जाँदैछौँ होइन। हामी चाहिँ बिहान नै उठेर होइन, कति उठेर चिया लिएर आएर फेरि सुतेर फेरि उठेर आएको छौँ। गाइस, यो चाहिँ हिराको गल्लीमा आइपुगेका छौँ हामी होइन, हिराको घरमा फाइनली।
उयो यहाँ त कस्तो राम्रो फुल फुल्दो रहेछ त।
यो है हिराको घरमा राम्रो फुल पनि फुल्दो रहेछ।
हाँगा लैजाउँ जस्तो भयो, हाँगा ल्याउने दिदी, हाँगा लिएर हिँड।
टुरुरुरु फुलै लिएर हिँड्नु न। चलो चलो, उता स्प्रे फेरको गला।
Happy birthday,
Birthday to you, happy birthday to you, birthday Hira,
happy birthday, happy Hira, happy birthday to you.
to you, happy birthday Hira.
Birthday होइन त के हो?
ए ल,
बर्थडे होइन किन हो यस्तो?
के बर्थडे होइन?
बर्थडे होइन के कस्तो यिनीहरू? ल
सकिसक्यो बर्थडे हिराको।
सकिसक्यो, थाहा क्या हामीलाई।
Thank you भन्न भन्ने के हो र?
Happy birthday, happy birthday to you. खै त बहिनी,
thank you they मैले बहिनी आयो अन्त ढोका परेको
कस्तो लाग्यो,
कस्तो लाग्यो त सरप्राइज?
कस्तो लाग्यो बर्थडे सकिएपछि पनि बर्थडे मनाउन आउँदा?
सरप्राइज भयो तिमीलाई। ल, ह्याप्पी बर्थडे टु you दिदी।
भयो। धन्यवाद बहिनी,
ल ल, happy birthday Hira.
ल
Thank you.
ल,
ल टेबल साफ हो गया, जल्दी जल्दी अब केक राख्नु पड़ेगा।
केक राख्नु पड़ेगा।
यिनीहरू त
बस आऊ।
बस बस बस, बर्थडे गर्ल
बहिनी कतिखेर आउँछ? बहिनी आएपछि गर्ने कि?
भर्खरै आउँछ अब।
ए ल,
हो, एकचोटि कल गरौँ न त, आउँछ कि?
आउँछ कि भर्खरै?
ल एकैछिन रुकौँ न, यत्तिको खोलेर। साँच्चै सोच्नु भएको थिएन दिदीले हामी आएको भनेर?
किन लिएर आएको छ नि तिमीहरूले?
किन नल्याउने त नि अनि हाम्रो हिराको बर्थडेमा नि अनि है
कुनी हिराको बर्थडे हो, हिरा सुन र।
हिराको अनि किन लिएर आएको त नि अरे? त्यस्तो नि प्रश्न हुन्छ,
त्यही त, यो भएन प्रश्न।
मेरो बर्थडे कति दिन हो?
प्रश्न। ओ my God, दिदीले नि सेलिब्रेट गरेको होला हिजो पनि होला
कति दिन मनायो भने उसले 2-3 दिन मनायो क्या हो? वाह,
होइन
होइन?
बर्थडे चाहिँ कहिले थियो खासमा?
बेइज्जती।
कहिले थियो?
अस्ति
ए
मलाई लागिरहेको थियो।
अस्ति भनेर हामीले भनिसक्यौँ। साथीहरू भेटेपछि यसरी गफ हुन्छ है, उता गफ सुन्ने यता गफ हान्ने।
भन्नु न भन्नु, कस्तो छ भन्न त नहुने हो तर यो
हिराको बहिनी पनि इन्ट्री भयो।
welcome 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 welcome.
Welcome.
हामी तिम्रो पर्खाइमा थियौँ। बर्थडे हो नि त, अनि आजको लागि तिमीले दिदीको बर्थडे सोचिदिनु पर्यो।
आज दिदीको बर्थडे हो,
अझै एउटा दिन लम्बिरहेछ। ल अब तिमीले बस।
भोलि को आउने?
केक लिएर। उसको बर्थडे चाहिँ सब साथीहरूले बिर्सिएछ साथीहरू होइन। हिराको बर्थडे बिचरा सबजनाले बिर्सिएछ कि उसको यति धेरै ग्याङ साथीहरू थिए होइन, तर सबैजनाले बिर्सिएछ।
उसको साथीहरूप्रति
ऊ धेरै दुखी छ। हाम्रो के आपत्ति छ।
हाम्रो घोर के भन्छ अरे आपत्ति छ।
ल साथीहरू, अब उसले चाहिँ केक काट्नलाई
ल काट ल्याऊ काम ल।
दाजुलाई
बिहान बिहान
रेडी टु। ओ त स्प्रे सकिए सृष्टि,
उयो बाल्न पर्यो। लाइटर खै, लाइटर लिएर आउनु होला र
यिनीहरूको बर्थडे मनाउनु लाखान सृष्टिहरूले बोलाखान आउनु अरे भन्दैको।
सृष्टि अरे छ कि
सकियो कि छ?
सृष्टिहरू को अङ्कल?
त्यो अङ्कल है, एउटा अङ्कल तल सिँढीमा हामी आउँदाखेरि खै तल
कहाँ को?
खै थाहा छैन।
यही रुमका हुन् कि माथितिर कतै
म यस्तै लामो के अर्को लामो
केही हुन्न
नयाँ चाची लाउ न त, One piece.
हो।
चाची लगाउनु हुन्छ त नि।
चाची लाउ नि त नयाँ। हस्
भयो मुख पनि धोइन के चाची लाउनु।
मेकअप नि गर नि त अलिअलि होइन है। ल
छ्या भयो
तिमीलाई 20 मिनट सबै गर्नलाई 20 मिनट।
ल 20 मिनट रेडी हुनलाई।
ल
बेइज्जत भयो म त गर्दैन।
ल रेडी।
ल रेडी। ल ह्यान्डसम बाउ छिटो।
यहाँ पनि फिस गएको हो। धेरै फिस त पुरै पानीमा गएछ जानु।
फिजले यहाँ यस्तो भइरहेको छ।
आउनुहुन्न रे बर्थडे।
आउनु पार्टी बोलाउनु बोलाउनु पऱ्यो नि।
त्यति भएन अघि
हिराले होइन दिदीले बोलाउनु भयो भन्नु।
अरे हिरा तिमी किन यस्तो भयो भन।
कस्तो
छिमेकीसँग झगडा गर्ने।
होइन झगडा भएको होइन यिनीहरू अस्ति होइन। उसलाई फोन पनि हानेको थियौँ हामीले।
आउँदैछ यहाँ। कसलाई?
ओहो मैले कल आएको देखेको थिएँ, ए कल आएको देखेको थिएँ भन्दा पछि देखेँ, होस्टेल गएर कल गर्छु भनेको बिर्सेँ। त्योभन्दा अघिल्लो दिनसम्म उसँग कुरा गरिरहेको थिएँ क्या मैले। ल दाइ पनि आउनुभयो।
ल ल ल
लाइटर खै लाइटर त्यो बाल्न पर्यो।
यति धेरै खुसी, इतना खुसी, बल्ल केक काटेको मजा आउने भयो।
सीमा छैन।
अस्तिको एउटा
अरू साथी के अरे तिम्रो गुलमेली रक्स साथीहरू आउँछ त
अनि अरू साथीहरू आउँछ साथीहरू दुखी भइरह होला नि।
सबको भन्यो happy birthday to you, happy birthday to you, happy birthday to you Hira, happy birthday to you,
Happy happy birthday.
ल ल
many many happy returns of the day Hira.
त्यहाँ फालेर सकिहाल्नु।
ल
अझै यहाँ छ,
फाइनल्ली केक भरि
केकभरि नि लाइन
लाग्यो। यता हेर हिरा,
बर्थडे आज थियो र खासमा।
एडिबल हुन्छ।
धन्यवाद। हो रहेछ त नि। मेरो बर्थडे हो, कति हुने।
बेलुकी पार्टी मागौँलाई।
बेलुका पार्टी होला नि त हिरा अब यति पछि।
तपाईँले मासु पनि खानु केही खानु, तपाईँसित पार्टी दाल र भात पकाएर तपाईँलाई पार्टी त्यहीँ दिने।
ल काटौँ काटौँ।
काट काट। ल ह्याप्पी बर्थडे हिरा।
मलाई लाज लाग्यो यिनीहरूले गर्दा।
गीत बजाउनु भयो कि यस्तो शान्त जस्तो भयो भने ल बजाउनु त ह्याप्पी बर्थडेवाला
ए वेट वेट वेट,
यिनीहरूले
फोन
पख है पख, गीत बज्दैछ, सृष्टिले गीत बजाउँदैछ यहाँ।
ह्याप्पी बर्थडे सङ।
तपाईँ बर्थडे मनाउन छिटो आउनु
म भर्खर झन् ढिलो आएँ।
हो
म आउने बेला आएँ म आज ढिलो आएँ। मैले कति 9:25मा त बल्ल छोडिदिएको सरले।
यो कस्तो
त्यसले त तरकारी बजार गएर आएँ।
यो त न्यु इयर टाइपको भयो है, त्यो ठिक होला।
यो ठिक हो, त्यही त रहेछ।
म त आएपछि तपाईँलाई बोलाउनु गएको।
Happy birthday,
मम्मीलाई फोन गरेर देखाइदिउँ ले।
भिडियो कल गर्नु
happy birthday to you, happy birthday.
Back camera, back camera.
Mummy यता हेर्नु।
ठिक टाइममा गर्नुभयो नि त होइन?
ल
ल केक काटेको हेर्नु पर्यो aunty.
Happy birthday Hira, happy birthday
Happy birthday Hira.
आज बर्थडे मनाइदिनु लाखन साथीहरूले।
to you, happy birthday to you, happy birthday to you.
आज बल्ल आज सम्झेर। ल है कसलाई खुवाइदिनु
La la la
ल बहिनी जाऊ, बहिनी जाऊ, ल जाऊ।
ए साथीहरूले
to you,
hostel साथीहरू
होस्टेलका
happy birthday to you.
रोक्छु ल पस्नु।
बहिनीहरूले खुवाइदिँदैछन्।
ल बर्थडे यहाँ मम्मीसँग बोल्दै हिराको मम्मीले कल गर्नुभयो।
ल श्रीलाई ल अब मेरो
मम्मीलाई गाली गर्नुहुन्छ। आइसक्यो खुवाइदिन्छु।
ल
छैन है। ल अब केक ल्याएर आएपछि काट्यौँ।
ल ह्याप्पी बर्थडे हिरा।
म त भर्खरै आएँ।
ल ह्याप्पी बर्थडे हिरा।
ल ल
हिराको होस्टेलमा बसेको रुचीले ल्याएर आएर रहेछ नि कहाँ सम्झेर।
ल Go.
Happy birthday to you. ओ यो कलर यो
ह्याप्पी।
ल खुवाइदिउ।
यो ऊ के ऊ लाग्छ कि। ल ह्याप्पी बर्थडे किरा। ल ह्याप्पी बर्थडे।
पकाइछिन अब पकाउने यो।
ओए कति धेरै लगाइदियो।
भयो के? यहाँ त काट्नु न।
नयाँ ठाउँबाट पाइदिनु पऱ्यो नि।
कहाँ स्कुल जान लाग्न आज त स्कुल होला र।
Happy birthday to you, happy birthday to
ओहो ल ल ल ल Happy birthday. Aunty एकदमै खुसी हुनुभएको छ त। कति राम्रो देखिरहेछ।
फोटो खिच्देऊ न यहाँले, हात हात पनि।
यहाँ होइन, यहाँबाट होइन,
ल बहिनी उठिहाल्यो, बस।
बहिनी उठिहाल्यो।
केलाई फोन गर्न आएको त? पढ लाउँदै फोन गर्न फेरि यस्तो बार्दै है।
ल अब केक खानु पर्ने हुन्छ हामी चाहिँ।
Happy birthday.
To you, happy birthday to you.
हजुर
अब ग्रुप फोटो।
भयो है।
ल अब केक काटेर सबैजनाले खाने है।
ल ल यहाँ मनाउनु लागेको अहिले।
ल हिरा ह्याप्पी बर्थडे।
कस्तो बेला फोन गर्न आएको फेरि?
सृष्टिले चक्लेट यसरी चोरेर साथीहरू, यसरी चोरेर होइन, यसरी खायो।
अरू पनि छ।
ल ल बेलुका फोन गरौँ ल त्यसो भए।
चक्लेट
केक सक्यो? यो त मुरुलै पारे भयो कि केक त नखिचे नि हुन्छ त।
साथीहरू अब ल अब फोटो खिचौँ न त।
ल
ल खाऊ केक खाऊ।
कस्तो लागिरह्यो
दुईचोटि दुई दिन हजुर ला सधैँ बर्थडे भने नि हिजो नि बर्थडे भन्थ्यो।
ह्याप्पी बर्थडे टु you. यसलाई यसरी काटेर फाल्नु पर्ने हुन्छ, किनभने तितो हुँदो रहेछ कि।
किन
हामीले त आज भनिरह नि त हिरा, हिजो कसले भन्दै हिँडेको थियो तिम्रो बर्थडे भनेर।
हिजो फेरि अरूले भन्यो नि।
जाऊ जाऊ तिमी नै खाऊ।
तिमी नै खाने उ गरेर राख न। ल्याउ म गर्छु।
हामी दुइटैको खिच्दिन्न दिदी। ल खिच्दै अरे के
दुइटाको फोटो खिच्देऊ।
यिनले भिडियो बनाइन् के नबनाऊ। अहिले भ्लगमा नराखे
सब जाएगा, सब जाएगा।
सब जाएगा, सब जाएगा हिरा, सब जाएगा।
म त पहिला बोलेको त नराख तिमी चाहिँ मलाई देखाएर राख।
के खानु कि किन र?
सुरुमा अगाडि यही फोटो राखिदिने हो
हो हिराको बर्थडे सेलिब्रेसन।
हिराको बर्थडे।
ल ए फोटो खिचिदिने हो। ल हेर केकहरू यसरी खानुपर्छ साथीहरू, केक यसरी खानुपर्छ, यसरी यो केकलाई ए यसरी खानुपर्छ।
बिहान बिहानै केक खाएन, कसैलाई केही भयो भने म जिम्मेवार छैन।
दाँत
साथीहरू केक खाँदै हुनुहुन्छ, केक भ्याइन लागिसक्यो। यहाँ मिसले आज धेरै खानुभयो, उहाँ मिसले पनि धेरै खानुभयो।
आज त बिहान बिहान पानी पिउने धेरै नखाइकन कलास गएको
उहाँ मिसले झन् अनुहारमै लाउनु भयो, हनुमान बन्नुभयो।
भयो म खानु।
खाऊ न अब।
भिडियो
Let's body.
अब अरूले त्यसो लुकाएर खान्छन् भन्ने मान्छे कस्तो हो?
यस्तो राम्रो वेट टिस्यु रहेछ हामीले हो कस्तो
त्यही त, यहाँ मलाई यस्तो टिस्यु दियो त्यहाँ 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 माथि भएको।
छैन हाम्रो त।
यस्तो त छैन र त्यस्तो खोजे तिमीहरूले।
ए यस्तो दियो। मैले त झन् यहाँ पानीले हात पनि धोएँ।
अनि
के हो हिरा यस्तो
यहाँबाट खोल्ने कि यहाँबाट खोल्ने हो?
यसरी हो कि
दिनभरि लाएर बस्नुपर्छ, पुछ्न पाइँदैन हिरा।
त्यही त
स्मेल जान्छ क्या।
कति बज्यो सकियो साथीहरू, अब उसले पुछ्दैछ, ऊ खाँदैछ।
यस्तो
खाँदैछ।
आजलाई उसको बर्थडे यहीँ
समापन भएको जानकारी गर्दछौँ।
समापन भएको घोषणा गर्दछु। धन्यवाद। ल हिरा यता हेर,
जति पनि उपस्थित हुनुभयो
जति पनि उपस्थित हुनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद सर। हिराले चाहिँ समापन कार्यक्रम गरिदिनु हुन म हिराजीलाई हार्दिक अनुरोध गर्दछु। हिरा मिस
अहिले मुख धोएर आएपछि समापन गर्ने। आज गएर फोटो खिचेर ग्रुपमा पठाइदिनु पर्ने
कुन ग्रुप हो?
हाम्रो ग्रुपमा।
कलेजको ग्रुपमा पठाइदिनुहुन्छ, हिराको छैन।
होइन कलेजको त नै।
हिराको बर्थडे मनाउने एक्साइटेडले जुरुक्क उठेर आज मिस सृष्टिले उल्टो मोजा लाएर उपस्थित हुनुभएको छ यहाँ। एउटा चाहिँ सुल्टो, एउटा चाहिँ उल्टो मोजा लगाएर।
देखिए हम हीरा के लिए क्या क्या कर सकते हैं।
हिरा तिम्रो लागि हेर त यहाँ सृष्टिले उल्टो मोजा लाएर
हजुर
भाग्यो।
भाग्यो। छिटो छिटो उठेर हामी आएका थियौँ यहाँ बर्थडे मनाउनको लागि।
हिरा अलिअलि सरप्राइज चाहिँ भयो।
अनि हिरा चाहिँ सरप्राइज चाहिँ भयो। अब बर्थडे पनि सकियो, अब हामी चाहिँ आफ्नो स्थानतिर जानुपर्ने हुन्छ।
किन मुख धोएको?
किन मुख धोयौ तिमीले?
दिनभरि
हिरा
दिनभरि त के राख्ने त नि, मुख त धोइहाल्नुपर्छ।
गाइस, हामी चाहिँ अब खाना खाएर जाने भनेर हामीले चाहिँ यहाँ रेडी हुँदैछौँ खाना खानको लागि। तर खाना खानुभन्दा अगाडि चाहिँ हामीले खाना पकाउनु पर्ने हुन्छ।
एउटा स्पेसल डिस बनाउँदैछ विष्णुले, त्यो
यस, मैले चाहिँ आज तरकारी
तपाईँहरू हेर्दै जानुहोस्।
पकाउँदैछु साथीहरू। सबैजनाले हेर्दै जानु होला, नमिठो भए पनि आहा भनिदिनु है ल।
हस् होइन, मिठो हुन्छ सिन्की त।
ल होइन कि मैले पकाउन जान्दिनँ भने त त्यही भएर।
जान्छ।
ल साथीहरू, आज चाहिँ मैले पकाएको सिन्की भनेको गुन्द्रुक अनि भट्ट आलु।
ल सिन्की भट्ट भट्ट आलु आलु पनि, आलु त राख्नु पर्यो नि त होइन।
आलु पनि खाने? ल खाने खाने पर्यो। ल
आलु घरको आलु हो कि त्यहाँ
ल ल घरको आलु
ल गाइज,
एक दिन पकाउने भयो क्या मान्छे।
मैले चाहिँ आज सिन्की पकाउँदैछु। सबैजना चाख्न आउनु, चाख्न होइन खानै आउनु होला।
खाना दिन्न भन न।
खाना चाहिँ म दिन्न।
चाख्न आउनु होला।
चाख्न चाहिँ पाइन्छ, थोरै नुन लाने चाहिँ खाना बनाउने मौका पाउँछन्, यति एक्साइटेड हुन्छन् मान्छे होइन।
खाना कति भइसक्यो खाना नबनाएको, कति भइसक्यो,
पहिले एक्सपेक्टेसन भर्सेस reality
This is reality.
Reality भयो नि छैन साथीहरू। सबैजना नमिठो चाहिँ नभनिदिनु होला, यहाँ रोइ रोइ पकाएको छु मैले। साँच्चै मिठो हुन्न होला क्या सायद।
केही हुन्न कि जस्तो भयो नि हामी।
हामीले खाइहाल्छौँ, तिमी माथि पूर्ण विश्वास है।
यो आलु
देखाउ यो आलु है त, पहिला आलु राख्दो रहेछ नि, हेर्नुहोस् है सिन्की कसरी बनाउने।
पुन, यो आलु आलु गाइज, पहिला आलु होइन तेल राख्नु पऱ्यो नि।
आलु काटेर रेडी गर्दो रहेछन्। त्यसपछि ल बहिनी आयो पानी तताएर उता दाइकोबाट।
अनि यो कतिखेर राख्ने हो?
यहाँ चाहिँ हाम्रो प्याज छ, के छ अरे यो टमाटर छ अनि लसुन छ। त्यहाँ कराई बसालिसकेको छ, हिराले भात बसाल्दैछ।
के पकाउने अरे?
हामीले आज हिराले रे विष्णुले मिठो परिकार बनाउँदैछ।
ग्यास यत्रै हो,
ल ल ल
तेल हाल्नु पर्ने हुन्छ। हिरा दिदी तेल कति हाल्ने हो?
सोधिराख्नु न
पकाउने मान्छेले त आफै थाहा हुन पर्यो नि,
भयो कि भयो भयो
हल्ला नगर्ने।
के हो के हो त्यसै पकाउँछु भन्ने अनि हरेक कुरा सोध्ने।
मैले त वास्तवमा चलाउने मात्रै हो कि के गर्ने, यहाँ हाल्न नि पऱ्यो खानाको त।
यहाँ यो सेफको हरिगत हेर्नुहोस् यहाँ। ल
यस्तो प्याज काटेर यहाँ रोएर यहाँ आँसु बर्बाद।
अब के गर्ने हो?
म खाना आउँछु भन्दै हिरमलाई
अब एकछिन रेस्ट गर्ने
खाना आउने रहेछ नि त।
म भनेको
ए तिमी उता जान्छौ भनेको थियौ, मन पर्दैन?
भनेपछि तिमीलाई यो मन पर्दैन हो?
होइन के
त्यही
हो हो, हामीले त अब त्यही बुझ्छौँ।
होइन कि के पकाउन होइन भनेर अनि खाना आउने भने चाहिँ आउँछु भनेको हेरेको अनि घिरमलाई
ल ल ल, आज यहाँ
रोइ रोइ पकाउँदैछु।
Girls party.
तेल तातेन, यस्तो गर्नुपर्ने हुन्छ, तेल तात्दा तातेको
मेरो हात दुखिसक्यो।
ल त अफ गर।
कस्तो लागिरहेछ त आज खाना पकाउने मौका पाउँदाखेरि कस्तो लागिरहेछ?
लाज लागिरहेको छ, म एकदम नर्भस फिल भइरहेको,
नर्भस मान्छे हेर।
किनभने मैले धेरै भइसक्यो नपकाएको, कस्तो हुन्छ नि मलाई थाहा पनि छैन।
मलाई कति छड्किन्छ अरे आमा छड्किन्छ
यहाँ होस्टेल बस्ने विद्यार्थीको छुट्टै पीडा छ।
त्यस कारणले पीडा छ, के गर्ने, केही पकाउनु पर्दैन, चिया पनि तताउन मात्रै पर्छ, पकाउन पर्दैन।
नुन हालेर चिया बनाउँछ उसले त,
बाहिर जाने काम थियो र छिटो बनाएको
कस्तो लाग्छ त्यो भन न।
नुन हालेर मिठो बनाउँछ। आज नि हिराले चिया खाम भनेको भए नुन हालेर बनाउनु हुन्थ्यो है।
नुन हालेर नुन र
अँ
यो उसले खाएकै छैन,
चिनी राखेको,
उसले तिमीले खाएकै छैनौ हिराजी।
अदुवा हाल्न पर्छ त्यही मैले।
उसले के भन्छ अरे, बहिनीले खाएको छौ नुन हालेको चिया?
नुन र चिनी दुइटै राखेको दामी
अँ अँ दामी हुन्छ।
दामी हुन्छ।
ऊ यो मान्छेलाई मलाई इन्ट्रोड्युस गराएको हो।
मलाई चाहिँ मेरो आमाले सिकाउनु भएको है साथीहरू, आमाले।
आमा रक्स, आमा रक्स, आमा रक्स,
तपाईँहरूले चाहिँ मम्मी भन्नुहुन्छ है, म चाहिँ आमा भन्छु।
आमा रक्स।
यस,
अजिले सिकाउनु भएन?
अजीले पनि सिकाउनुहुन्थ्यो। अजीले मिठो मिठो बनाएर मलाई दिनुहुन्थ्यो। अनि म गएँ भने मलाई अजीले अन्डा दिइहाल्नुहुन्छ सुरुमै, फर्स्टमै होइन,
अन्डा त अजिले घरबाट नि जो जो आउँछ उसँग एउटा अन्डा पठाइदिनुहुन्छ क्या।
पठाइदिनुहुन्छ। अन्डा त जहिले नि अन्डा पकाइदिनु।
ऊ त उहाँ तातिसक्यो।
जो कोही पनि काठमाडौँ आउँदैछु भनेर थाहा पाएपछि चाहिँ अन्डा उसुलेर पठाइदिनुहुन्छ अभिले।
अस्ति अन्डा अन्डा पठाइदिनुहुन्छ आमाले। अस्ति दाइ आउँदा नि अन्डा ल्याइदिएर आउनु भएको थियो।
अन्डा अनि
त्योभन्दा अगाडि पनि होइन अन्डा पठाइदिनु भएको।
त्यसो भए यिनलाई आज नि अन्डा खान दिनुपर्ने।
अनि दिन पर्थेन अनि तिमीहरूले गलत गर्नुभयो।
सेट अन्डा।
अन्डा चाहिँ किन भन्दाखेरि चाहिँ नेवारहरूको चाहिँ सगुन नै अन्डा हुन्छ होइन। हाम्रो हरेक के अरे फेस्टिभलमा अनि बर्थडेहरू जेसुकै होस् सगुनकोमा चाहिँ हामीलाई अन्डा दिनुहुन्छ।
अन्डा।
त्यति बर्थडेकै दिन थियो भने पनि अन्डा नै दिनुहुन्छ।
उसले हामीलाई एक दिन नेवारी खाजा सेट, खाना सेट खुवाउँछ क्या, किनकि ऊ जिन्दगी 4-5 वर्ष एउटा नेवार साथी भयो, एउटा नेवार डिस रेडी भएको छैन अझैसम्म।
कहाँ खुवाउने? घरमा खुवाउने, यो पसलमा किनेर त होइन। तातो हिरा तातो के राख्ने?
अँ कि तात्यो राख, प्याज राख न सुरुमा।
प्याज। प्याज
ओ my God.
आलु होला नि,
Hira, Hira no comments.
प्याज हो कि प्याज
उसले जसरी बनाउँछ
आलु हो कि आलु डढ्छ नि त फेरि।
प्याज हो, जे राखे पनि हुन्छ,
जे राखे नि हुन्छ।
ल्याउ आलु राख्ने हो, डढ्छ अहिले फेरि आलु।
आफ्नो स्टाइलमा जे राखे नि हुन्छ।
हिरा,
पानी छ छोडिदियो त्यसो।
हिरा तिमीले हेल्प नगर त, यहाँ उसले आफैले गर्ने हो क्या।
अघि आलु के अरे पाक्दैन कि फेरि।
पाक्छ।
ऊ हिराले के भन्छ हाम्रो विष्णु मिसले गराउँछिन्, जे जे गराउने हो।
ठिकै राख्छु। ल गाइस
यहाँ हेर्नु कसरी बनाउँछन् मान्छेहरू।
आलु यसरी यसरी हालेर यसरी भाग्नु पर्ने हुन्छ।
धन्न हिरालाई जलाइदिएन।
तिमी राख्न हतार नगर न हिरा, मेरो डिसमा देखाउनु के राख्ने
बेसार नुन राख ल।
समयको महत्त्व पनि हुन्छ यसमा चाहिँ।
समय
हामीले तरकारी पकाउनु समयको महत्त्व पनि ध्यान दिनुपर्छ, किनभने हामीलाई ढिलो पनि हुनसक्छ नि त।
10 बज्न थालिसक्यो, ढिलो त भइसक्यो।
हो
त्यो भए हिराले अघिदेखि टाइमको अलर्ट गरिरहेछ हो कि होइन हिरा?
म त बाहिर जुत्ता त उसो हिरालाई कलेजको साथी आएर पनि चिनेर रोबिना कलेज आएर रहेछन् क्या, त्यही भएर आएछन् भन्ने सोचेको थिएँ मैले त। रोबिनाले मलाई कलेज बोलाइ कि म त यस्तो सोचेको यसले कला ल्याएर कलेज
धेरै हुन्छ कि भिडियो अफ गर,
अफ गरिदिउँ,
गएर यसले एक
ब्याट्री हाल्न सकिन्छ,
पज गर्ने कि पज
गएर एक्लै
पज गरे नि हुन्छ।
ऊ यहाँदेखि ल
लसुन नि राखिदियो एकैचोटि।
ए हो, अब लसुन राख्नुपर्ने हुन्छ।
उसले प्याज राखिसक्यौँ, अब लसुन पनि, लसुन।
ल सिन्की
अब यता सिन्की आउँदैछ है, हाम्रो फेभरेट चिज,
यस हामी सबैको फेभरेट।
फेभरेट।
साइड लगाएर गर्ने
तपाईँहरूको चाहिँ हो कि होइन थाहा छैन साथीहरू, मेरो चाहिँ हाम्रो चाहिँ
कति राम्रो देखिरहेको छ, खाम खाम भएन त। ल ल ल,
हिरा कति यति
हिरालाई सोध्नु सेफ भएर
तिमीले बेसार राख्यौ कि के राख्यौ?
के राख्यौ?
बेसार, यो बेसार होइन?
ओ धन्न
अनि
उताको मसला हो।
तिमीहरू त के हो यस्तो, मलाई त उल्लु बुल्लु बनाइदिएछ साथीहरूले।
साथी, के राख्यौ तिमीले?
नुन राख्यौ?
नुन राख्यो भने अलिक छिटो पाक्ला नि।
पाकिसक्यो आलु त।
पाकेन हौ।
कहाँ पाक्यो, रातै भएन त्यो।
ए हो,
आलु त अलिअलि रातो हुन्छ नि, होइन र? प्याज रातै भएन।
अब रातो त अबि रातो हुन्छ।
तिम्रो दुईटाले जस्तो पकाइ पकामै म त खाने म त गएँ।
अब नुन हाल्न पर्ने हुन्छ।
यस्तोलाई पाक्यो अरे, यस्तोलाई पाक्यो भन्छ।
पाक्यो त अनि नुन कति हाल्ने साथीहरू कमेन्टमा भनिदिनु होला।
छेरपाटी लाग्छ यो खायो भने।
तिमीलाई लाग्छ यति हो हिरा?
अझै राख, तँ राख, अझै राख नि।
नुन कति राख्ने कमेन्टमा भनिदिनु रे।
अब फेरि एउटा, फेरि एउटा हो गया।
अझै अझै आधी आधी राख।
तिमीले लाइभ गर्नुपर्ने क्या हो?
यो भयो कि लगाइदिए यतिलाई कति नुन राख्यो?
नुन राख्नुपर्छ भन्दै
बेसार राख्यो कि कति राख्यो?
यो बेसार हो नि गाइस भन्दै।
मलाई तरकारी पकाउन आउँछ कि साथीहरू, तर म अलमल्ल परे मात्रै हो।
ल म पज गरिदिएँ।
कति राम्रो कुर्ता
ल साथीहरू,
मैले वाइट कुर्ताहरू खोज्दै थिएँ कि हेर न कस्तो राम्रो देखियो।
ए अँ यो त दामी छ।
है, कति राम्रो।
खै कति रे?
कति थाहा हो कति हो।
है। जब खाना सुरु भयो, तरकारी चाहिँ यो हो मैले पकाएको,
फुट्यो के 99 लाई त लिएर आएको।
त्यहाँदेखि नल्याउने क्या अबदेखि होइन, दिन्छु नि, राखिदिन्छु क्या।
अनि यहाँ अचार पनि छ। ल साथीहरू खायौँ है त। समापन गर, धन्यवाद भनेर भन ल।
ल
ल ए यसरी पो हो। ल
सरप्राइज भयो कि नै त्यो पनि भन।
म एकदम सरप्राइज भएँ, त्यसको लागि धेरै धेरै धन्यवाद मेरो प्यारा साथीहरूलाई।
धन्यवाद।
त्यही हो,
ल ताली ताली। ल बर्थडे चाहिँ यहीँ सकियो। सबैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद,
अर्को भिडियो लिएर फेरि हामी आउनेछौँ। ल यसको लागि सबैजनालाई बाई बाई।
बाई।
ल बाई।
मेरो बर्थडे यादगार गराइदिएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। अनि सब्सक्राइब टु your channel भन्ने होइन, भन भन भन।
ए ल सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
ल।